महेन्द्र कलेजमा। मलाई पनि यो साइकेट्रिकै चाहिँ बिमारी भएको जस्तो लाग्छ। त्यसैले मैले अहिले ई क्याम्पमै, विज्ञानमै डाक्टर साहेब मधुर बस्नेत र डाक्टर साहेब राजेश कुमारसँग म अहिले सम्पर्कमा छु। र मलाई चाहिँ खास गरेर के हुन्छ भनेदेखि कुनै काम सानोभन्दा सानो काम गर्नलाई पनि एकदम आत्तिने है, त्यस्तो खालको मिटिङहरू भयो, जोइन गर्नु पऱ्यो भनेदेखि चाहिँ एकदमै तयार हुन गाह्रो हुने, पहिल्यै चाहिँ मुटु ढुकढुक गरेर आउने, अनि कसरी तयार हुने, तयार हुने क्रममा मलाई चाहिँ धेरै टाइम लाग्ने, रेडी नहुने, शरीर रेडी नहुने, अनि एकदम आत्तिएको अवस्था र अलिकति प्रेसर पनि हाई हुने अवस्था थियो। र मैले दुईजना डाक्टर साहेबहरू, डाक्टर मधुर बस्नेत र डाक्टर राजेश कुमार बाट मैले अहिले केही उपचारहरू गरिरहेको छु। डाक्टर राजेश कुमारबाट चाहिँ साइकोथेरापी मलाई चाहिँ गर्न भन्नुभएको छ, यो आफैले गर्ने रहेछ। यो मैले प्रयास चाहिँ गरेँ, अलि यसमा सफल भएको छैन। डाक्टर मधुर बस्नेतको चाहिँ दबाईले मलाई अलिकति चाहिँ केही न केही परिवर्तन ल्यायो। हजुर, म नत्र जस्तो पढाउने कुरामा पनि म चाहिँ पढाउन जाँदा पहिला आत्तिएको, अब 14-15 वर्षदेखि पढाउँदैछु, तर मलाई पढाउन कोठामा पस्ने बेलामा म आज पढाउन सक्छु सक्दिनँ भन्ने कुरा कन्फ्युज हुने त्यस्तो खालको अवस्था थियो र प्रेसर एकदम बढेको हुन्थ्यो। तर त्यसमा चाहिँ अहिले अलिकति केही न केही कमी भएको छ र एक्सप्रेसमा पनि समस्या हुन्थ्यो, अनि त्यो चाहिँ कम भएको छ। यो चाहिँ अब तयार हुने कुरामा जुन ढिलाइ छ, कहिले पेट ठिक छैन जस्तो कस्तो कस्तो, अब यो कन्स्टिपेसनको समस्या अनि र अनि यो यस्तो चाहिँ साफ नभएको जस्तो लाग्ने, कन्फ्युज हुने, अनि अब जाउँ कि नजाउँ, जाउँ कि नजाउँ हुने, तर अफिसमा त जानै पर्छ। त्यसबारे यो चाहिँ डिप्रेसन हो कि होइन, यो मलाई चाहिँ नि यो तयार हुनको लागि ढिलो हुने कुरा जुन छ निकै नै ढिलो हुन्छ। मैले डाक्टर राजेश कुमार डाक्टर साहबको चाहिँ नि थेरापीलाई मैले अलिकति आफूले चाहिँ गर्नुपर्ने रहेछ, त्यो अलि मैले आफूलाई काबुमा राखेर गर्न सकिरहेको छैन। डाक्टर साहेबको दोष छैन यसमा, मेरै त्यो थेरापीलाई मैले एप्लाई गर्नुपर्ने रहेछ, मनलाई कन्ट्रोल गर्नुपर्ने रहेछ। मन अलिक कन्ट्रोल नभएको हो कि यो डिप्रेसन हो कि होइन, र मैले यसमा अब यसको उपचार के हुनसक्छ?
के होइन भन्ने कुरा त हाम्रो दोस्रो पार्टको कुरा भयो। तर एउटा असाध्यै सकारात्मक पक्ष यहाँ के देखियो भने आज सरले थिम अनुसारले खुलेर कुरा गर्नुभयो। यहाँ चिनेका व्यक्तिहरू पनि थिए। Let's clap for him.
मलाई निन्द्रा, हजुर Doctor साहब अलिकति है त, मलाई निन्द्रा लाग्छ।
Yes.
यो दबाई डाक्टर मधु साहेब, डाक्टर मधु बस्नेतको चाहिँ दबाई खाएपछि मलाई निन्द्रा अलिकति बढेको छ।
होइन सर, म कुरा गर्छु। हजुर, समस्या हामी सबैलाई छ। आमाको गर्भमा 9 महिना बसेर जब त्यो बच्चा बाहिर निस्किन खोज्छ, त्यो गर्भाशयको मुख पनि बन्द हुन्छ। आमाले नालले बेरेकी हुन्छन् आफूसँग बाँध्नलाई। करोडौँ शुक्र कीटबाट एउटा कीट सफल भएर त्यहाँ प्रत्यारोपण पनि भएको छ। जब त्यो मुख खोल्दै दुईटा हड्डीको बिचबाट हामी बाहिर निस्किन्छौँ, हामी खुसी भएर रुन्छौँ। जब बच्चा रुँदैन तबै हामी रुन्छौँ। हामी खुसीमा पनि रुन्छौँ, दुःखमा पनि रुन्छौँ, तर दुःखमा कहिले पनि हाँस्दैनौँ हामी। भन्न खोजेको जीवनका आरोह अवरोह यी हरेक दिन हरेक समय हुन्छन्। यसरी कुरा गर्नु जरुरी छ। प्राध्यापन पेसामा हुनुहुन्छ, समस्या भइराखेका छ, आफ्ना डिफिकल्टिजहरू राख्दाखेरि अलिकति आफूलाई भएको गाह्रोपन राख्दाखेरि थोरै हल्का महसुस पनि हुन्छ। यो त समस्या भयो। र सावधानको रूपमा अब यहाँ अडिटोरियममा बसेर डायग्नोसिस अथवा उपचार हामी अहिले भन्दैनौँ, फेरि हामी ओपिडीमा कुरा गर्छौँ, त्यसको लागि धेरै कुराहरू हुन्छ। तर उहाँले दुईटा पक्ष कुरा गर्नुभयो, एकजना साइकियाट्रिस्ट, अर्को साइकोलोजिस्ट। डाक्टर राजेश एकचोटि उठिदिनुहोस् त, तपाईँ उतापट्टि फर्किदिनुहोस्। उहाँ हाम्रो क्लिनिकल साइकोलोजिस्ट हुनुहुन्छ।
हामीसँग अर्कोजना साइकोलोजिस्ट पनि हुनुहुन्छ, अहिले बिदामा हुनुहुन्छ, धेरै वर्षदेखि हुनुहुन्छ। डिप्रेसनलाई औषधि मात्रै उपचार होइन भन्ने मेसेज पनि हो। त्यसमा साइकोथेरापी, धेरै मान्छेहरूले काउन्सिलिङ भनेर पनि बुझ्नुहुन्छ, तर त्यसमा अलिकति फरक, साइकोथेरापी त्यो एउटा महत्त्वपूर्ण पक्ष हो जुन म सरले पनि गर्नुभयो। र त्यो काउन्सिलिङ त्यति बेला साइकोथेरापीमा बताएका कुराहरू हामीहरूले त्यसलाई अक्षरश कसरी पालना गर्ने भन्ने कोसिस पनि गर्नुपर्ने हुन्छ। र यो डिप्रेसन अथवा कुनै पनि रोगको उपचारको क्रममा कुनै न कुनै लक्षणहरू बाँकी रहन्छन्। ती बाँकी रहँदाखेरि पनि त्यसको केही न केही उपाय हुन्छ। मेरो विचारमा सरले के गरौँ भने अब डाक्टर मधुर, डाक्टर राजेश आइतबार, मङ्गलबार, बिहिबार त्यो टिमले त्यहाँ बस्छ, आइतबार फेरि जाने टाइम लिएर, किनभने कुरा एकदम गर्नु जरुरी छ। कतिपय होइन सानोतिनो समस्याहरू पनि भइराखेका हुन सक्छन्, त्यसमा अझै पनि औषधिको तलमाथि केही गर्नुपर्ने पनि भएको हुनसक्छ, अथवा औषधिको चाहिँ अब राम्रो डोजमा गयो, साइकोथेरापी जुन डाक्टर राजेशले बताइराख्नु भएको छ, हजुरले भन्नुभयो नि, त्यो चाहिँ मैले पालना गर्न सकिराखेका छैन। किनभने बायोलोजिकल, साइकोलोजिकल, सोसल यी तिनटै पक्षको हामीहरूले ध्यानमा राखेर उपचार गऱ्यो भने त्यो उपचार पूर्ण रूपमा लागेको मानिन्छ। त्यसको लागि केही बाँकी छ, तर खुसी कुरा के लाग्यो भने सरले मजाले सेयर गर्नुभयो र सरलाई सुधार हुँदैछ। That is very very important. And हाम्रो आज let's talk भनेर जुन भनिराखेका छौँ त्यसमा सरले एउटा राम्रो चाहिँ सुरुवात पनि गरिदिनु भयो। धन्यवाद सरलाई।